म मरेर गएँ भने पनि म स्वर्गमा बास पाउँछु, किनभने मलाई ढुङ्गेल सरले एकदम मेरो मलाई बस्ने पक्का भनिदिनु, पक्का घर बनाइदिनु भएको छ। यति साह्रो भएको थियो कि मेरो घरमा पहिरो गएर मेरो नानी सुतिरहेको थियो, त्यो पहिरो गएर गरेको भए मेरो नानी मैले भन्नु नपाउँथ्यो। त्यसको भोलिपल्ट सर आउनुभयो, सरले भन्नुभयो बहिनी ठिक छ, तपाईँ टेन्सन नगर्नु, म सबै गरिदिन्छु भन्नुभयो।
तपाईँको हाम्रो सम्माननीय मुख्यमन्त्रीको जुन एउटा आइडियल छ, सबैको घर छाना भएको होस् र त्यो छाना मुनि सबैजना बस्नु पाओस् भनेर जुन उहाँको उद्देश्य छ, त्यही उद्देश्य लिएर हामीले यो गरेको हौँ। र यो चाहिँ हामीले किन गरेको छ, यो घरमा चाहिँ एउटा स्पेसल फिचर के छ भने सबैको घर जब बनाउँछ सरकारले दिन्छ, सरकारको थ्रुबाट त डकुमेन्टेसन ठिक हुनु पऱ्यो नि, ल्यान्ड डकुमेन्ट्सहरू, उनीहरूको डकुमेन्ट्सहरू। अब यसमा चाहिँ के छ भने ल्यान्ड चाहिँ डोनेट गरेको हो, अब जुन चाहिँ जसको जो चाहिँ उहाँको नाममा सर्दैन त दिएको उहाँलाई, त त्यो दिँदाखेरि के भयो भने चाहिँ अब उहाँ बिचरा पाउँदैन गभर्मेन्टको थ्रुबाट। र त्यसमा चाहिँ अब यस्तो कसैले पनि घर बिना या जुन चाहिँ फेसिलिटिज हामीले पाउँदैछ गरिब दुखीहरूले सबैले पाओस् भन्ने जुन हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको इच्छा छ, त्यो अन्तर्गत हामीले यो पनि केस टेकअप गऱ्यौँ र उहाँको सहयोग र हामीले मिलेर यो चाहिँ आउटसाइड जुन एसयुजेवाई र एसजीवाई छ त्यो बाहेक अरू फाल्टै हामीले घर बनाएको हौँ। हाम्रो त एसजिएवाईमा चाहिँ तपाईँको 30वटा हो, 30वटा हाम्रो 5-10वटा भइसक्यो, अझै अन्डर कन्स्ट्रक्सन छ, अब प्रायः on the verge of completion नै छ। अब 1-2 महिनामा प्रायः कम्प्लिट भइहाल्छ त्यो 30वटा चाहिँ। यो त यस्तो नि तपाईँको जुन हामीहरू वर्क गर्छौँ, हामीहरू एउटा इच्छा हुन्छ नि, हाम्रो एउटा जनसेवा जुन हितले हामीहरू आएका छौँ, हाम्रो सम्माननीय मुख्यमन्त्रीको पनि त्यही छ चाहना, हामीहरू चाहिँ सेवा लिन होइन सेवा दिनु आएको हौँ। र त्यसले गर्दा एउटा इच्छा हुन्छ, एउटा मान्छेलाई एउटा एड्रेस चाहिन्छ, घर चाहिन्छ, घर बनाएपछि एउटा एड्रेस हुन्छ, त्यही एड्रेस दिनुको लागि हाम्रो सरकारले पहल गरिरहेको छ। विशेष सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ कसैले दुःख नपाओस्, अप्ठ्यारो नहोस्, सबैलाई बस्ने हो, खाना नाना हो सबै भएको होस्, सबैलाई पुगोस् भन्ने जो उहाँको इच्छा छ, सो इच्छा मुताबिक हामीले यो कदम चालेको हौँ। र तपाईँले देखिरहनु भएको छ यो घर बनेको छ र उहाँ अब घरआमा हुनुहुन्छ, घर बाउ हुनुहुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ। र यो हामीले किन बनायो भने हेर्नुहोस्, यो वरिपरि बिल्डिङ छ, हामीहरू बर्खामा आएका थियौँ, माथिबाट घर वाल धस्किरहेको थियो, तलबाट पनि एकदमै त्यस्तै बेहालत थियो यो कन्डिसन, घरबाट पानी चुहिरहेको थियो, साँपहरू निस्किरहेको थियो। त्यसो गर्दा बिचरा उहाँको नानीहरू आएर रुँदै कराउँदै गर्दाखेरि हामीलाई पनि एउटा ह्युम्यानिटी जुन चाहिँ हुन्छ, एउटा मानवताको नातामा हामीले यो गर्नु अति अनिवार्य हो। कारण अब भनिन्छ नि, आफू बलियो हुनुहुन्छ अरूलाई पनि बलियो पार्नुपर्छ। विशेष यहाँ अब त्यहाँ घर बिल्डिङ छ, यहाँ उता बिल्डिङ छ, उहाँ बलियो मात्रै भएर भने छिमेकीलाई पनि बलियो पार्नु पऱ्यो र मात्रै एउटा सही प्रकारको एउटा सोसाइटी बन्नु जान्छ र सबैलाई यसको लाभ पुग्नु जान्छ। र हाम्रो सरकारको पनि त्यही इच्छा हो, सबैले एउटा सही प्रकारको घर पाओस् र उनीहरूले पनि जुन अरू फेसिलिटिजहरू छ, अब खाने पानी भयो, बिजुली भयो, यो घरहरू छ, त्यो पाओस् भन्ने जुन हेतुले हामीले गरेको छौँ, त्यही कदममा हामीले चालेर यो घर बनाएका हौँ। यसमा त यसो कम्प्लिसनको टाइम अलमोस्ट 2 मन्थ्स जस्तो लाग्यो होइन, 2 महिना जस्तो लाग्यो। तर त्यो एमिनिटिज त सबै चाहिने, तपाईँ देख्नु भएको छ बिजुली छ, पानी छ, यो चाहिँ एकदमै सबैलाई चाहिने कुरो हो। र जस्तो कि वासरुमहरू छ, वासरुम पनि दुइटै बनाएको छ, युरोपियन बनाएको छ, इन्डियन कमोड पनि लाग्छ, कारण कोही बेला बिमार छ भने युरोपियन कमोड पनि चाहिन्छ। र अरू जति सोफा सेट पनि आएन, सोफा सेटहरू अरू जति चाहिने कुरोहरू सबै हामीले दिएको छौँ।
हजुर हजुर,
अब यो त एकदम एक्सेप्सनल केस हो नि, जसको अब डकुमेन्टेसन छैन, ठिक छैन, अब जमिन छ त जमिनको कागज ढाटा पर्दा ठिक छैन, उहाँको नाममा नहुँदाखेरि यो त दिएको डोनरले, तब कतिवटा अब यो सर्दैन, जसो कि बिएलको अब जमिन हो, उहाँको नाममा सर्दैन, त उहाँले त दिइहालेको नि, हात काटेर दिएको। र अब त्यही हामीले एसर्टन गरेर दिएकै हो भने दिए ठिकै छ भनेर त्यो जसले दिएको छ त्यसलाई पनि सोधेर सबै यो सरसल्लाह गरेर हामीले बनाएको एउटा पर्मानेन्ट घर।
अरू पनि हुन्छ सर यस्तो घरहरू फ्युचरमा?
अब हेर्नुपर्छ, डिपेन्डिङ अन the need. अब उनीहरूलाई खाँचो छ, एकदमै साह्रो छ भने हामीहरू गर्नुपर्छ, कारण अब हाम्रो ध्येय नै त्यही हो, to serve and to serve हो। कारण हामी त सेवा पुर्याउन आएको हौँ, सेवा लिनु आएको होइन।
यो वर्ष चाहिँ
सर्वप्रथम त म पिएस गुरुज्यूलाई धन्यवाद दिन चाहन्छु होइन। हाम्रो ढुङ्गेल साहब जस्तो हामीलाई एमएलए दिनुभयो, हामीलाई ढुङ्गेल साहब जस्तो एमएलए हामीलाई पुरा खाँचो थियो गाउँमा होइन, हामीलाई उहाँले दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म पिएस सिएम साहबलाई। त्यहाँदेखि हाम्रो ढुङ्गेल साहबलाई धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरो कस्तो थियो पहिला, पहिले मलाई यो थिएन, मेरो सरले मलाई पुरा गरिदिनु भयो। मेरो सरले मलाई भगवान् भएर आइदिनु भयो। म मरेर गए पनि मेरो नानीहरू पारेर रिस्ता बस्नेछ। म मरेर गएँ भने पनि म स्वर्गमा बास पाउँछु, किनभने मलाई ढुङ्गेल सरले एकदम मेरो मलाई बस्ने पक्का भन्नु पक्का घर बनाइदिनु भएको छ। यसमा म धेरै धेरै सरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। हाम्रो सर चाहिँ म भगवान्लाई अझै म गडलाई प्रार्थना माग्छु कि मेरो सरलाई अझै 10 वर्ष होइन 20 वर्ष अझै मेरो सरले जनताको सेवा गरेर बस्नु पर्यो भनेर म भगवान्लाई गडलाई अझ प्रार्थना माग्छु, भगवान्लाई गर्छु। अझै सरलाई म भन्छु भगवान्लाई, सर मेरो भगवान् सरलाई अझ म भगवान्लाई सरको अझै आयु थपिदिनुहोस्, हाम्रो सरलाई चाहिँ 150 वर्ष 200 वर्ष बाँच्ने जनताको सेवा गरिदिने हाम्रो सरलाई चाहिँ म भगवान्सँग म प्रार्थना गर्छु। मेरो सरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यति साह्रो भएको थियो कि मेरो घरमा पहिरो गएर मेरो नानी सुतिरहेको थियो, त्यो पहिरो गएर गरेको भए मेरो नानी मैले भन्नु नपाउँथ्यो। त्यसको भोलिपल्ट सर आउनुभयो, सरले भन्नुभयो बहिनी ठिक छ, तपाईँ त टेन्सन नगर्नु, म सबै गरिदिन्छु भन्नुभयो। त्यहाँदेखिको यो चलिबस्यो, सरले कुरा गरिरहनु भयो, कुरा गर्नुभयो। जोना भाइ थियो हाम्रो, जोना भाइलाई भयो, जोना भाइ गरिदिनुपर्छ यस्तो बहिनीको यस्तो भन्यो। जोना भाइले पनि ल सर ठिक छ म छु गरिदिन्छु भन्नुभयो। त्यहाँदेखि उता हाम्रो त्यही आन्टीको घरमा मिटिङ थियो, त्यहाँनिर मलाई जोना भाइले म टाउको दुखेर पुरा सुतिरहेको थिएँ, जोना भाइले माइचा हिँड सर आउनु हुँदैछ भन्नुभयो। म त्यहाँ दबाई खाएर गएर अन्त सरलाई भेटेँ। सरले भन्नु, मैले देखाएँ सरलाई, अनि सरले भन्नुभयो ल ठिक छ बहिनी तिमी नअत्तालिनु, ल म सब कुरो म गरिदिन्छु। मेरो फोन नम्बर लिनुभयो सरले, सरले मेरो फोन नम्बर लानुभयो, मलाई फोन गर्नुहोस् ल भन्नुभयो। त्यहाँदेखि म एक ढुक्कै भएर बस्दा बस्दा सरले मेरो घर पुरा गरिदिनु भयो। ढुङ्गेल सर चाहिँ एकदम मेरो भगवान् भएर आइदिनु भयो। अब म चाहिँ मरेर गए पनि म यो जुनी जुनी भने पनि सरको म गुण तिर्न सक्दिनँ होला। सरलाई धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। अरू त पहिला मेरो घर कस्तो थियो, यस्तो ढलिसकेको थियो, म सोच्थेँ बारीमा गएर डुडी तानेर यस्तो सिधा पार्छु मेरो घरलाई भनेर सम्झिन्थेँ। तर सरले सबै पुरा गरिदिनु भयो। मलाई बेडदेखि लिएर गोद्रेजदेखि लिएर सोफा टेबल सरले सब कुछ मलाई, मैले केही किन्नु नपर्ने गरेर मेरो ढुङ्गेल सरले मलाई सबै दिनुभयो। सरलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरो नानीहरूले भन्थ्यो मम्मी यस्तो उस्तो भने म कति म खपेर हिँड्थेँ। अब एकजना कमाइ थियो है, अब के गर्नु, खानु पनि पर्थ्यो, नानीहरूलाई पढाउनु पर्थ्यो। त्यसबाट हुन्छ नानी म बादमा गर्छु नि ल, तिमीहरूलाई म सुखमा राख्छु, तिमी घरबाट बचाउँछु भन्थ्यो मेरो नानीहरूलाई। त्यसपछि मेरो ढुङ्गेल सरले मलाई पुरा गरिदिनु भयो। सरलाई हृदयबाट अब धन्यवाद भन्दा पनि म के भन्नै सक्दिनँ सरलाई, यति साह्रो डरलाग्दो सरलाई के भन्नु।
हुन्छ।
हुन्छ दिदी, हुन्छ सर। हुन्छ, साहबलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने सीएम साहबले चाहिँ हामीलाई ढुङ्गेल सर जस्तो हामीलाई एमएलए दिनुभयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एमएलए साहब के अरे हाम्रो यो मुख्यमन्त्री पिएस गोलेज्यूलाई पनि म हृदयबाट, मेरो फ्यामिलीबाट, मेरो बुढाकोबाट, मेरो नानीकोबाट, मेरो सबैकोबाट म धन्यवाद दिन चाहन्छु मेरो सरलाई पनि।